नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी चाहिँ यो राम्रो एकदम चलिरहेको रेस्टुरेन्ट रहेछ यो हाम्रो कारखाना चोकनिर। कारखाना चोक चाहिँ कहाँ भन्दाखेरि यो स्वयम्भू छ नि, यो बुद्ध चोक, यहाँनिर बुद्धको मूर्ति पनि देखिरहनु भयो होला। यहाँनिर ठ्याक्क अलिकति यतापट्टि आइसकेपछि हाम्रो यहाँ एउटा होटल रहेछ, सेकुवा होम भनेर लेखेको, एकदम राम्रो चलिरहेको। उहाँको चाहिँ विशेष अब भनौँ न राम्रै कन्ट्री जान लाग्नु भएको रहेछ विदेशमा, भिसा आइसकेको भएर अब यस्तो चाँडो बेच्ने रे है। अब 4.5 लाख भनेको छ, मिलाएर दिन्छु भनेको छ। अब कुरा गर्नु न उहाँसँग। अब ग्यारेज पनि छ, यसरी ग्यारेजहरू रहेको छ होइन। होटल यही हो। अब त्यही त हो नि, अब नेपालीहरू प्रायः विदेश जान्छ है। अब राम्रो कन्ट्रीको आयो भने त अब त्यही हो होइन, बसेर खाने माथि उयो पनि छ है, यहाँ बसेर खाने ठाउँ छ, मान्छेहरू अट्छ। यस्तो छ है। किचनहरू हेरौँ न है कस्तो छ एक्चुली। यो हाम्रो सशस्त्र क्याम्प पनि देख्न सक्नुहुन्छ। यो सीतापाइला चोक चाहिँ अलिकति अगाडि छ, यहाँनिर माथि बसेर खाने ठाउँ पनि हेरौँ। यस्तो छ किचनहरू, भित्रपट्टि पो रहेछ किचनहरू। यो सबै तपाईँलाई चाहिँ एकमुष्टमै दिनुहुन्छ है उहाँहरूले सामानसहित। यो भाँडाकुँडाहरू, यो सब किचनको सामानहरू, ग्यास फ्रिजहरू होइन सबै छ यहाँ। फ्राई राइस, मोमो, चाउमिन, अब होइन बर्गर सर्गर, अब विस्कीहरू, हार्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स सबै पाउँछ यहाँ। बाहिर तल बस्ने ठाउँ भयो, यस्तो छ। यो चाहिँ हाम्रो काउन्टर हो। र फ्रिज दुईवटा रहेछ, यो एउटा यहाँ पनि छ हाम्रो फ्रिज। र हाम्रो यो माथिल्लो तला छ है, यहाँनिर बसेर खाने ठाउँ छ। भाडा चाहिँ अब उहाँसँग सम्बन्धित हाम्रो घरपट्टिसँग बसेर सल्लाह गरेर लिनुभयो भने हुन्छ भन्नुभएको छ होइन। दुईजनाको उसमा लिनु न आफ्नो समझदारीमा दुईजना बसेर घरपट्टिसँग यो ऊ पनि गर्नु मिल्ने कि अग्रिमेन्ट, यसरी बसेर खानु मिल्ने ठाउँहरू छ। टेबलहरू सबै तलभन्दा पनि माथि हो दाइ आरामै यहाँनिर यसरी बसेर खानु मिल्ने। अब यहाँ मान्छेहरू चाहिँ नदेखाइदिउँ, अलिकति छोटो मिठो भिडियो बनाइदिन्छु तपाईँहरूलाई। यहाँ जस राम्रो छ है यो टेबलहरू, फर्निचरहरू भनौँ न, यहाँ यसरी फ्यामिलीहरू आएर बसेर खानु मिल्ने सबै छोटो राम्रो बनाइदिन्छु है म चाहिँ भिडियो तपाईँहरूलाई। यसरी अब आफ्नो डिजाइनले फेरि बनाउनु पनि सक्नुहुन्छ। यहाँ बर्थडे सर्डे बनाउनु, पार्टी बनाउनु पनि मिल्दो रहेछ। टोइलेटहरू यसरी रहेको छ, टोइलेट पनि यहाँ एट्याचै छ। माझ्ने ठाउँहरू यसरी छ यहाँ भाँडा माझ्ने मिल्ने। म यहाँ दाइको नम्बर राखिदिन्छु यो होटेलको, अनि केही जिज्ञासाहरू छ भने दाइलाई सोध्नु होइन। 4.5 भनेको छ। अब पहिला आउने व्यक्तिलाई प्राथमिकता दिने भन्नुभएको छ दाइले, उहाँकै हो होटेल, उहाँसँग सिधै सम्पर्क गर्नु, उहाँको नम्बर राखिदिन्छु। यसमा कमिसन समिसनको कुरा केही पनि छैन। अब हजुरहरूले मन परेन एकचोटि भिजिट गर्नुहोस् है, राम्रै चलिरहेको छ। अब बुझ्नु न एकचोटि बुझ्न आउनु, यहाँ आएर हेर्नु एक दुई दिन, अनि थाहा भइहाल्छ होइन। यो हाम्रो कारखाना चोक यहाँ भइहाल्यो, सीतापाइला यता। ल है त, अहिले मेरो विशेष काम छ, यहाँ मोबाइल बिग्रेको खसेर म मोबाइल बनाउन जानुपर्ने भयो, त्यही भएर अहिले अब यति नै छोटो मिठो बनाइदिएछु। केही छुटेको छैन दाइलाई फोन गरेर बुझ्नु है त।